हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ नेप्से सेयर बजारमा। र ओके, आज चाहिँ एउटा सानो मार्केटको अपडेट गरौँ है त। सो आज विकली पनि क्लोजिङ भयो थर्सडे। सो विकली पर्सपेक्टिभबाट चाहिँ हामीले फोकस गर्नेछौँ है त मार्केटलाई। सो अब आउने हप्तामा चाहिँ कस्तो प्रोभाबिलिटी बन्न सक्छ मार्केटको र यो करेक्सन चाहिँ कहाँसम्म जान सक्छ भन्ने हिसाबले चाहिँ यो एनालाइसिस भिडियो हजुर सामु लिएर आएको छु है त। सो हाम्रो मार्केटमा जुन चाहिँ यो देख्नुभएको थियो एउटा ट्रेन्ड लाइन आइरहेको छ। सो एउटा यहाँबाट रिजेक्सन भयो, अहिले फेरि यो हप्तामा आएर यहाँबाट रिजेक्सन भयो। सो यो एरियाले चाहिँ हाम्रो एउटा रेसिस्टेन्स काम गरिरहेको छ है। सो हाम्रो चाहिँ विकलीमा के भयो भने एउटा लङ साइडवेज पछि चाहिँ नियरली 1.5-2 इयर्सको साइडवेज पछि चाहिँ मार्केट एकदम राम्रो ऱ्याली गएको थियो। त्यसपछि यहाँ के भयो, एउटा प्राइस चाहिँ यहाँ चाहिँ कम्प्रेस्ड भयो है। तपाईँको एउटा चाहिँ यहाँ एउटा सिमेट्रिकल ट्रायङ्गल फर्म गरिरहेको थियो। सो आएर तपाईँको यो लास्ट 2 विक्स अगाडि चाहिँ यसलाई पनि राम्रो ब्रेकआउट गर्यो, जुनले चाहिँ एउटा राम्रो ऱ्याली पनि ट्रिगर गर्यो है। र अहिले चाहिँ हामी एउटा स्ट्रङ रेसिस्टेन्स एरिया, जुन चाहिँ एउटा मेन रेसिस्टेन्स एरिया छ 3000को एरियामा चाहिँ हामी यसपालि रिजेक्ट खाएको छौँ। सो विकली लङ पर्सपेक्टिभबाट हेर्ने हो भने यो चाहिँ एउटा अब स्ट्रङ रेसिस्टेन्स हामीले देखिरहेको छौँ है त। सो यो हप्ता त रिजेक्ट भएर अब क्यान्डल देख्न सक्नुहुन्छ, एउटा राम्रो सेलिङ प्रेसर देखिरहेको छ। सो भोल्युम पनि अलिक धेरै नै देखिरहेको छ यसमा है। नियरली यो हप्ता 96 बिलियन भनेको 96 अर्बको भोल्युम लगभग लगभग आइसकेको छ है त यो क्यान्डलमा। सो अब आगामी दिनमा चाहिँ कतिसम्म चाहिँ हामीले करेक्सन एक्सपेक्ट गर्न सक्छौँ है त। जुन चाहिँ यो देख्नुभयो होला यो ब्लू लाइन, यो चाहिँ एउटा राम्रो रेसिस्टेन्स एरिया थियो विकली पर्सपेक्टिभमा र यो पनि राम्रो ब्रेकआउट गरिदिएको छ है त। अब विकली पर्सपेक्टिभमा के देख्नुहुन्छ? अब विकली पर्सपेक्टिभमा चाहिँ हामीले चाहिँ यहाँ एउटा फेयर भ्यालु ग्याप देख्छौँ है त। सो हामीले चाहिँ टोटल्ली एउटा एडभान्स बेस्ड टेक्निकल एनालाइसिसको थ्रुबाट चाहिँ मार्केट एनालाइसिस गरिरहेको छौँ। सो यहाँ एउटा फेयर भ्यालु ग्याप हामीले यहाँ देखिरहेको छौँ है त। सो मार्केटले मोस्ट प्रोभाब्ली हाई चान्स के छ भने यो फेयर भ्यालु ग्यापभित्र इन भएर ट्याप गरेर त्यसपछि मार्केट माथि जाने विकली पर्सपेक्टिभबाट चाहिँ मैले यो देखिरहेको छु है। सो विकली पर्सपेक्टिभबाट हेर्दाखेरि स्टिल हामीले मार्केटमा चाहिँ अझै आजको रेन्जबाट हेर्ने हो भने still we can get at least 100देखि 120 पोइन्टको करेक्सन अझै मार्केटमा एक्सपेक्ट गर्न सकिन्छ भन्ने जस्तो विकली पर्सपेक्टिभमा देखिरहेको थिएँ। सो विकली पर्सपेक्टिभमा आरएसआई 60 अबभ छ, which is good. So अब करेक्सन अझै दिन्छ नेक्स्ट विक चाहिँ नियरली 80-90 पोइन्ट्सको र विकली पर्सपेक्टिभमा आरएसआई लगभग लगभग 60तिर आउँछ र यो एरियाबाट पुल ब्याक हामीले एक्सपेक्ट गर्न सकिन्छ। सो विकली पर्सपेक्टिभमा MACD still strong buy signal नै छ। अब जाऊँ हामी एक्चुअली विकली पर्सपेक्टिभमा फेरि। सो यही एरिया, सो यो एरिया चाहिँ एउटा अहिले करेन्टली हाम्रो स्ट्रङ रेसिस्टेन्स एरिया भएर बसिरहेको छ। इफ हामीले यसलाई ब्रेक गर्छौँ भने अब आउने 2-3 हप्ताभित्रमा, किन यो एरियाभन्दा माथि ब्रेकआउट हुन्छ नि, हामीलाई यो 3200 कटाउन चाहिँ इजी छ है। हामीले धेरै बेर टिकाउन्न है हामीलाई यो 3200ले। सो यो एरिया कटाउनु बित्तिकै हामी 3200 इजिली टोड्छौँ भन्ने एउटा चाहिँ पर्सपेक्टिभ हाम्रो छ। Okay, let's go with the daily perspective है। अब डेली पर्सपेक्टिभमा हाम्रो डिमान्ड एरिया कहाँ कहाँ छ र हामीले चाहिँ कहाँ कहाँ आफ्नो बायर्स अर्डरहरू चाहिँ हामीले प्लेस गर्न सकिन्छ है, त्यो हिसाब, त्यतातिर हेरौँ है त अब। ओके, सो जुन चाहिँ हाम्रो एउटा लिक्विडिटी एरिया थियो, यो यसलाई चाहिँ मजाले राम्रोसँग ब्रेकआउट गरिदियो। अब हाम्रो डिमान्ड एरिया देखिएको भनेको एउटा अर्डर ब्लक एरिया यहाँ छ है। सो आज चाहिँ अब कन्टिन्युसली अस्ति हाई बनाइसकेपछि चाहिँ एउटा पिक लगाएर 3027 पुगिसकेपछि अहिलेसम्म मार्केटमा करेन्टली 104 पोइन्टको करेक्सन आइसकेको छ है, 104 पोइन्ट्सको। सो एउटा दुईवटा रेड क्यान्डल एकदमै पावरफुल बनिरहेको छ। जुन चाहिँ यो रेड क्यान्डलले चाहिँ, जुन चाहिँ यो बियरिस क्यान्डलले हाम्रो यो पाँचवटा क्यान्डललाई काँचै खाइदियो नि, यो भनेको चाहिँ एउटा स्ट्रङ सेल सिग्नल थियो है। सो यो क्यान्डलले चाहिँ यो पाँचवटा क्यान्डललाई काँचै खाइदियो, तल क्लोजिङ दिएको छ, यो भनेको स्ट्रङ सेल सिग्नल थियो। अब हाम्रो एउटा प्रोटेक्टेड लो भनेको चाहिँ लगभग लगभग 2860 छ। सो एउटा डिमान्ड जोन पनि यहीँ छ, एउटा अर्डर ब्लक पनि यहीँ छ। अब इफ मार्केटले चाहिँ के गर्नु पऱ्यो नि, कि त यही एरियामा झुलेर बस्न पऱ्यो है, यही एरियामा एकुमुलेट हुन पऱ्यो, त्यसपछि माथि जान पऱ्यो, माथि जान्छ यो एरियामा लङ टर्म एकुमुलेसन भयो भने। अब अर्को पर्सपेक्टिभबाट हेर्ने भने अघि हामीले विकलीबाट पनि हेऱ्यौँ भने विकलीमा एउटा फेयर भ्यालु ग्याप छ है। सो अर्को चाहिँ यसले 2860ले मार्केटले हात थाम्न सकेन भने हामी स्टिल लगभग लगभग यो एरियामा 2780देखि लिएर 2820को एरियामा चाहिँ यो एरियातिर पनि इन्ट्री हुन सक्छौँ है हामी चाहिँ एउटा बायर्स खोज्नको लागि है। सो प्राइस रेन्जहरू अलिक माथि नै छ, म्याक्सिमम् माइक्रो फाइनेन्सहरूदेखि लिएर डेभलपमेन्ट ब्याङ्कहरू पनि राम्रो बढिसकेको छ। सो मोस्ट प्रोभाब्ली हामीले यो एरियाबाट पनि अझै अघि विकली पर्सपेक्टिभबाट हेर्ने हो भने 110देखि 120को एक्सपेक्ट गरिरहेको थियो नि त्यो, भनेपछि लगभग लगभग 2800सम्म चाहिँ एउटा मार्केट करेक्सन एक्सपेक्टेसन राख्दा हुन्छ है। अब आउन सक्ला नआउन सक्ला त्यो आफ्नो ठाउँमा छ, तर राखेर चल्दा बेटर, किनकि अब एउटा टेका भनेको 2860 छ, 2860ले यही रेन्जमा खेलाएर यहीँबाट बायर्स एट्र्याक्ट भयो भने गुड।
नत्र भए लगभग लगभग एक लट चाहिँ 2780 2800सम्म चाहिँ आउन सक्ने हाई प्रोभाबिलिटी छ। सो आरएसआईमा पनि एउटा सार्प फल देखिरहेको छ भने म्याकडी स्टिल बाई सिग्नल भ्यालिड नै छ, सेल सिग्नल दिइरहेको छैन यसले। तर म्याकडीले सेल सिग्नल दिन्छ भने चाहिँ यसमा पनि एउटा राम्रो, सरी, म्याकडीले सेल सिग्नल दिन्छ भने चाहिँ मान्छेहरू प्यानिक भएर अझै ऱ्यापिड सेल आउन सक्ने हाई प्रोभाबिलिटी हुन्छ है त। हामी चाहिँ अब एउटा डेभलपमेन्ट ब्याङ्क सेक्टरतिर है त। सो डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ कस्तो भइरहेको छ भने एउटा विकली राम्रो रेसिस्टेन्स एरिया चाहिँ कप एन्ड ह्यान्डल बनाएको चाहिँ एउटा ब्रेकआउट भइसकेको छ है। ब्रेकआउट भइसकेको छ, तर आज के बनाइदियो, एउटा राम्रो ड्रागन फ्लाई दोजी बनाइदिएको छ है त। ओके, सरी, ग्रेभस्टोन दोजी बनाइदिएको छ है त विकलीमा। सो अब डेली पर्सपेक्टिभबाट हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क स्टिल अब एउटा अर्डर ब्लक एरिया यहाँ छ है डेभलपमेन्ट ब्याङ्कको है, कताको। ओके, सो यो एरियामा चाहिँ एउटा अर्डर ब्लक छ है त डेभलपमेन्ट ब्याङ्कको। तर जहाँसम्म लाग्छ यो अर्डर ब्लक एरियाले डेभलपमेन्ट ब्याङ्कलाई अलिक सस्टेन गराउँदैन होला है। अब जुन एरियाबाट हाम्रो स्विङ आयो मार्केटको, अब स्विङ आएको एरियाबाट हेर्नु हो भने हाम्रो एउटा इन्ट्रेस्टेड पोइन्ट अफ इन्ट्रेस्ट चाहिँ यो एरियामा हुन आउँछ भनेको तल्लो एफबिजी र एउटा अर्डर ब्लक एरिया। यहाँ चाहिँ एउटा एफबिजी पनि छ, अर्डर ब्लक एरिया पनि छ, यो ट्याप भएको छैन। सो मोस्ट प्रोभाब्ली मार्केटमा अझै डेभलपमेन्ट ब्याङ्कमा अझै 3-4 दिन चाहिँ राम्रो करेक्सन चाहिँ एक्सपेक्ट गर्न सकिएला जस्तो देखिरहेको छ है। सो डेभलपमेन्ट ब्याङ्कमा अब नबढेको सेक्टर स्क्रिप्ट हेर्नको लागि चाहिँ एउटा स्क्रिप्ट छ है, एमएलबिएल। सो एमएलबिएल अहिले करेन्टली एउटा मेजर ट्रेन्ड साइडवेज छ र माइनर ट्रेन्ड एउटा बुलिसमा छ है। सो अहिले चाहिँ हाम्रो एउटा ऱ्यापिड ऱ्याली गइसकेको थियो, लगभग लगभग 468सम्म पुगेको थियो एमएलबिएल र अहिले एउटा करेक्सन फेजमा छ। अब तपाईँहरूलाई चाहिँ एमएलबिएल चाहिँ एउटा रिस्क लिनको लागि चाहिँ यो एफपिजी एरिया चाहिँ अस्ति ट्याप गरिसकेको थियो, फेरि एउटा रिटेस्ट आइरहेको छ करेन्टली। सो एफपिजी एरिया र order block area which is around like 407, 410तिर आउँछ भने चाहिँ you can place your order over here है त। यो एरियातिर एउटा अर्डर प्लेस गर्न सकिन्छ किनकि अब ट्रेन्ड लाइनको नजिक नजिक पनि हुन्छ र एउटा राम्रो डिमान्ड जोन पनि यही हो है एउटा एमएलबिएलको। अब अर्को स्क्रिप्ट हेर्न जाऊँ हामी एकेपिएलतिर जाऊँ है त। सो एकेपिएल चाहिँ एउटा अपट्रेन्ड प्यारल च्यानलमा मुभ भइरहेको छ र अहिले आज चाहिँ एफपिजी एरियामा छिरिसकेको छ र अर्डर ब्लक पनि ट्याप भइसकेको छ। सो स्टिल यो चाहिँ अझै अब एउटा प्यारल च्यानल देखिराख्नु भएको छ, प्यारल च्यानलको तल्लो ट्रेन्ड लाइन सपोर्टमा पनि नजिक नजिक आइसकेको छ। सो स्टिल 265 266सम्म आउने हाई प्रोभाबिलिटी छ है यो एकेपिएल। सो तपाईँहरूले चाहिँ यसको लागि चाहिँ 265 268सम्म चाहिँ एउटा यो एरिया कुर्दा भयो इन्ट्रीको लागि है। यो एरिया चाहिँ एउटा राम्रो हुने देखिन्छ है त। ओके, ओभरअली अब एकचोटि फेरि नेप्सेको कुरा गरौँ। आज त्यति लामो भिडियो बनाएन, एउटा सर्ट भिडियो नै बनाएँ हजुरहरूको लागि। सो अरू स्टिल एउटा समरी, अब यहाँ एउटा अर्डर ब्लक छ। सो 2860 चाहिँ हाम्रो एउटा सपोर्ट जोन छ अहिलेको लागि। सो 2860भन्दा माथि नै बस्छ राम्रोसँग साढे एक हप्ता, दुई हप्तासम्म यही रेन्जमा झुलेर बसिदियो भने चाहिँ यहीँबाट चाहिँ एउटा एकुमुलेट भएर माथितिर जाने हाई प्रोभाबिलिटी छ है। तर 2860भन्दा तल गइहाल्यो भने चाहिँ लगभग लगभग 2780 र 2800, त्यो भनेको स्ट्रङ बाई एरिया हुन आउँछ है। भनेको अबको नेक्स्ट विक चाहिँ तपाईँको सन्डे मन्डेतिर मार्केट घट्छ भने स्लोली क्यास इन्जेक्ट गर्ने टाइम चाहिँ हुन सक्ने देखिन्छ है मार्केटमा है त। स्क्रिप्टहरू अलि राम्रोसँग हेरेर पैसा छिराउनु होला। अब ढिलो चाँडो चाहिँ मार्केट माथि नै जाने देखिन्छ। र ओभरअल चाहिँ अब हामीले चाहिँ यो 3050को रेसिस्टेन्स कटायौँ भने चाहिँ हामीले एउटा 3200 इजिली कटाइने देखिन्छ। र अहिले यति भन्दै बिदा मागेँ सबैहरूसँग। तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो लाइक पनि गरिदिनु होला र तपाईँहरूको कुनै स्क्रिप्टहरू हेर्न मन छ भने कमेन्ट गर्नु होला। म चाहिँ तपाईँहरूको स्क्रिप्टहरू सबै एनालाइसिसहरू लिएर आउनेछु है त। कुनै स्क्रिप्ट छ भने कमेन्ट गरिदिनु होला। र यति भन्दै बिदा मागेँ। Good bye.